दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 14 गते बिहिबार, यसपसम्म 2026 फेब्रुअरी 26 तारिक। यसैगरी आज फागुन शुक्ल दशमी तिथि पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो बिथोलिएको राजनीतिक अवस्था, नयाँ शक्ति बालेन र रविको उदयले राजनीतिमा गएको भुइँचालो, चुनाव विशेष समाचारहरू, पुराना दललाई जसरी पनि हराउने मोडमा नयाँ शक्ति रहेका छन् भने आफ्नो ठाउँ कब्जा गर्न नदिने पुरानो दलको रणनीति रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। यति बेला नेताहरू आफ्नो क्षेत्रमा मतदाता रिझाउन सँगै झुटा आश्वासन बाँड्न व्यस्त रहेका छन्। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, फागुन 21 को निर्वाचनपछि के देशले साँच्चीकै कोल्टे फेर्ला त? देशको नेतृत्वमा तपाईले कसलाई देख्न चाहनुहुन्छ त? तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो खुलस्त रूपमा प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सबै नेताहरूलाई पाखा लगाउने रवि लामिछानेको भनाई प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अब देश विभाजन गर्नेलाई जनताले नस्वीकार्ने बताएका छन्। देश दौडामा निस्केका सभापति लामिछाने बुधबार जनकपुर धाम स्थित जानकी मन्दिरमा दर्शन तथा पूजापाठपछि मन्दिर बाहिरै मतदाताहरूलाई सम्बोधन गरेका उनले पहाड, हिमाल र तराईको नाममा विभाजन गर्नेहरूको दोकान अब बन्द हुने बताए। हिमाल, पहाड र तराईको नाममा देश विभाजन गर्ने नेताहरूलाई अब जनताले स्वीकार्ने छैनन्। पहाड, हिमाल र तराईको कुरा नभई सिङ्गो नेपालको कुरा हुनेछ। सभापति लामिछानेले अहिले इतिहास लेख्ने समयमा देश विभाजन गर्नेहरूलाई किनारा लगाउन आग्रह गरेका छन्। यसअघिको निर्वाचनमा हामीले सुशासनको नारा दिए पनि विभेद विरुद्धको आवाज उठाउनलाई चुक्यौं, तर यसपटकको निर्वाचनमा सुशासन र भ्रष्टाचारसँगै विभेद विरुद्धको आवाजलाई पनि बुलन्द बनाएर अघि बढ्नेछौँ। जानकी मन्दिरलाई साक्षी राख्दै उनले जनकपुर धामको विकासको लागि जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने, बहुप्रतीक्षित राम जानकी बहुउद्देश्य रङ्गशाला बनाएर दिने र मन्दिरका जग्गा कब्जा गर्नेहरूलाई खोजी खोजी कारबाही गर्ने बताएका सभापति लामिछानेले गलत मान्छेलाई भोट दिँदा पाप लाग्ने बताए। उनले भने, दुईटै छाप घन्टीमा हो, समानुपातिक र प्रत्यक्ष पनि, नत्र हामीलाई सिट पुग्दैन। सरकार बनाउनको लागि संख्या चाहिन्छ, सिट चाहिन्छ, भोट आदि आदि गर्यो भने संख्या पुग्दैन। त्यसैले दुवैतिर जे भने पनि पैसा खर्च गरेर मधेसको भोट किन्ने मान्छेहरूप्रति खबरदारी गर्न आग्रह गरेका छन्। उनले भने, पैसाले भविष्य बेच्ने होइन, पैसामा आफ्नो भविष्य नबेच्नु होला। कसैले दिएछ भने लिए हुन्छ, त्यो हाम्रो भविष्य चोरेको पैसा हो। आफ्नो पैसा चोरेर लिएर गएर हामीलाई नै बाँड्छ भने आफ्नै पैसा लिँदा पाप लाग्दैन, तर गलत मान्छेलाई भोट हाल्यो भने पाप लाग्छ। उनले मधेसले मात्र नभई सिङ्गो देशले पहिलो पटक धेरै युवा उम्मेद्वार प्राप्त गरेको भन्दै इतिहास लेख्ने अवसरबाट नचुक्न आग्रह गरेका छन्। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले काठमाडौँबाट मधेस आएका उम्मेदवारलाई रोक्नुपर्ने बताएका छन्। बुधबार सर्लाही 4मा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गरेका लामिछानेले यो क्षेत्रमा मधेसकै व्यक्तिले जित्नुपर्ने बताए। उनले रासोपाका उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहलाई जिताउन आग्रह गरे। मलाई थाहा छ अमरेशजीले जित्नुहुन्छ, यदि अमरेशजी नभएको भए पनि त्यो ठाउँमा एउटा मधेसको मान्छेले जित्थ्यो, मधेसीले जित्थ्यो, तर कोही काठमाडौँबाट यहाँ आएर मधेसको बेटा हुँ भनेर अहिले ठाउँ लिने प्रयास भएको छ। यसपटक ठाउँको ठाउँ रोक्ने जिम्मा तपाईँको। सर्लाही 4मा नेपाली काङ्ग्रेसका सभापति गगन थापा उम्मेद्वार बनेका छन्। उनी काठमाडौँ 4 छोडेर सर्लाही पुगेका हुन्। रासोपाका सभापति लामिछानेले काङ्ग्रेस सभापति थापालाई रोक्नुपर्ने जिकिर गरेका हुन्। उनले अब सर्लाहीले आफूलाई पनि न्याय गर्नुपर्ने बताए। सर्लाहीसँग मेरो नाता अन्याय पर्दा सँगै उभिएको पुरानो नाता हो। हिजो सर्लाहीवासीलाई अन्याय पर्दा ज्यानकै बाजी लगाएर लडेको हुँ। यसपटक अलिकति न्याय मलाई चाहिएको छ, धेरै न्याय देशलाई चाहिएको छ। उनले यसपटकको चुनाव विशेष भएको जिकिर गर्दै सबैले सोच विचार गरेर मतदान गर्न पनि आग्रह गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इटहरीमा गरेको प्रादेशिक सभालाई लक्षित गर्दै सहकारी पीडित र एमसीसी बारे प्रश्न गरेका छन्। उनले रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई सभामा सहकारी पीडितको बारेमा के बोल्नुभयो भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै साम्पाङले भनेका छन्, 14 जिल्लाका कार्यकर्ता उतारेको सभामा नो एमसीसी भन्ने हिम्मत भयो कि भएन? 74 लाख सहकारी पीडितहरूको बारेमा बोलियो कि नै? रासोपाको सभाले सिंहदरबार जलाएको औचित्य पुष्टि गरे होला नि भन्दै प्रश्न गरेका छन्। उनले लेखेका छन्, किसानलाई फोहोर भन्नेले मजदुरबारे के भन्यो? सुकुम्बासीको बारेमा के गर्ने रे डोजरले? इटहरीको सभामा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले धरानको खानेपानीको समस्या आफूहरू सरकारमा गएपछि समाधान हुने बताएका थिए। उनले सप्तकोशीको पानी लिफ्टिङ गरेर धरान लैजाने र त्यसको लागि 5 अर्ब रुपियाँ खर्च लाग्ने बताएका थिए। उनले भनेका थिए, अहिलेको सरकारले गर्यो कि गरेन, जनप्रतिनिधिको पहुँच पुग्यो कि पुगेन। रासोपाले सुनसरीको इटहरीमा कोशी प्रदेश स्तरीय आमसभा गरेको थियो। धरान उपमहानगरपालिकाका पूर्व मेयर समेत रहेका साम्पाङले धरानको पानीको कृत्रिम अभाव सिर्जना गर्ने प्रयास भइरहेको आरोप लगाएका हुन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गरेका उनले केही समूहले पानीको अभाव देखाएर व्यापार विस्तार गर्ने र त्यसैलाई चुनावी एजेन्डा बनाउने योजना बनाएको दावी गरेका छन्। उनले आफू नेतृत्वमा रहँदा आधारभूत आवश्यकतामा कुनै सम्झौता नगरेको दावी गर्दै धरानवासीलाई सचेत र सतर्क रहन पनि आग्रह गरेका छन्। राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाई 13 पटक पक्राउ परेपछि बुधबार थुनामुक्त भएका छन्। उनलाई बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले थुनामुक्त गर्ने आदेश दिएको थियो। निर्वाचन आयोगले चुनाव भान्ने गतिविधि गरेको भन्दै प्रसाईलाई पक्राउ गर्न प्रहरीलाई पत्रचार गरेको थियो। चुनावसम्म थुनाभित्रै राख्ने सरकारको रणनीति भए पनि अदालतले भने फेरि एकपटक प्रसाईकै पक्षमा आदेश गरेको छ। आदेश मंगलबार आए पनि प्रक्रिया पूरा गरेर प्रसाई बुधबार निस्किएका हुन्। बाहिर आउन साथै उनले युट्युबर भेला गराएर आफ्नै शैलीमा भाषण दिँदै देश युक्रेनको बाटोमा गएको बताए। आफू अहिले रुन मात्रै नसकेको प्रसाईको भनाइरहेको छ। प्रसाईले भने, यो चुनाव भएको दिनदेखि देश युक्रेनको बाटोमा गयो। यो कुरा भन्नु पर्दाखेरि मेरो हृदय फुटेको छ। म रुन मात्र सकेको छैन, मेरो आँखाबाट आँसु हतपत झर्दैन मात्रै। युक्रेनको बाटोमा लानलाई नेपाली सेना किन उद्धत हुँदैछ? किन चुनाव हुनुभन्दा एक महिना अगाडिदेखि निस्कँदैछ सडकमा? आफूले चुनाव हुँदैन भन्दा पक्राउ गरेर थुनिएको, तर अहिले राजाले नै चुनाव हुँदैन भन्ने सार्वजनिक अभिव्यक्ति दिएको बताएका छन्। मलाई थुन्ने ठाउँमा मैले श्रीमानलाई पनि भने, राजाले पनि चुनाव गर्न हुँदैन भनेर भन्नुभयो। राजसी शैलीमा चुनाव गर्नु हुँदैन भन्दा मलाई ल्याएर थुन्नुभयो, राजालाई पनि ल्याएर थुन्नुहोस्, दम छ ओम प्रकाश अर्याल, दम छ सुशीला कार्की, उनले चेतावनी सहित प्रश्न गरेका छन्। अनि त्यो दम छ र काठमाडौँको सिडिओमा के लोकतन्त्रमा बोल्न पाइँदैन? उनले राजा स्वयं अब सडकमा उत्रन सक्ने भन्दै पक्राउ गरेर देखाउन चुनौती दिएका छन्। हाल मात्रै प्रसाईले काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग भेटेको तस्बिर सामाजिक सञ्जालमा आएको थियो। प्रसाईले यसबारे पनि स्पष्टीकरण दिएका छन्। उनले भने, भेटेको हो, तर 2-2.5 वर्ष अगाडि उहाँको पनि स्कुल छ र मेरो पनि स्कुलको कामले जाँदाखेरि भेट भएको बेला फोटो खिचियो, अहिले भाइरल बनाइएको छ। फोटोको कुनै अर्थ हुँदैन। आफ्नो हातमा देश आयो भने पहिला आर्जु राणा देउवा, केपी ओली र शेरबहादुर देउवालाई जेलमा पुर्याउने दाबी गरेका छन्।
नेपाली कांग्रेसका अपदस्थ सभापति तथा 5 पटक प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा मतदान समेत नगर्ने भएका छन्। विशेष महाधिवेशनबाट सभापति पद गुमाएपछि स्तब्ध बनेका देउवा निर्वाचन आयोगले आफूलाई आधिकारिकता नदिएपछि विचलित बनेका हुन्। सर्वोच्च अदालतले समेत अन्तरिम आदेश नदिएपछि अन्तिम पटक रुख चिन्हबाट चुनाव लड्ने प्रयास गरेका थिए, तर सभापति गगन थापाले टिकट नदिएपछि देउवा प्रतिनिधि सभा निर्वाचनका सबै प्रक्रियाबाट बाहिरिएका हुन्। उनलाई बदलिएको कांग्रेसका पदाधिकारीहरूले विभिन्न च्यानलबाट पार्टीको चुनावी अभियानलाई साथ दिन आग्रह गरे पनि उनले मानेका छैनन्। कांग्रेसका उम्मेद्वारलाई जिताउनको लागि रुखमा मत माग्ने अपिल मात्र पनि सार्वजनिक गराउने प्रयास समेत सफल भएको छैन। सचिवालय स्रोतले भन्यो, बदलियो कांग्रेस बदल्छौं देश भन्ने नेताहरूले शेरबहादुरको अनुहार देखाएर चुनाव गर्यौं भने हारिन्छ भनेर सेटिङ मिलाएर जबरजस्ती पार्टी कब्जा गरेको होइन, उनले प्रश्न गरेका छन्। अहिले आएर उहाँहरूलाई किन देउवा चाहियो? देउवाको अपिल वा देउवा अभियानमा हिँड्दा कांग्रेसको भोट घट्यो भन्ने आरोप भोलि चुनावपछि उहाँहरूले नै लगाउने सम्भावना भएकाले उहाँ चुपचाप सबै अत्याचार सहेर बस्नु भएको छ। डडेलधुराबाट 2048 देखि लगातार 7वटा चुनावमा कांग्रेसको उम्मेद्वार भएर सातै पटक जितेका देउवा अन्तिम चुनाव लड्न नपाएपछि घरबाट बाहिर निस्केका छैनन्। उनको ठाउँमा उनी निकटकै युवा नेता नयन सिंह महरले टिकट पाएका छन्। महरले देउवाको फोटो राखेरै आफ्नो चुनाव प्रचार गर्दै आएका छन्। निर्वाचन नजिकिँदै गर्दा नेकपा एमालेमा प्रवेश गर्नेहरूको लहर बढेको छ। यसै क्रममा झापाको क्षेत्र नम्बर 5 स्थित दमक 4बाट 350 जना भन्दा बढी एमालेमा प्रवेश गरेका हुन्। बुधबार धरधरे टोलमा आयोजित कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीसहित विभिन्न दल परित्याग गरी उनीहरू एमालेमा प्रवेश गरेका हुन्। एमाले प्रवेश गर्नेहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वागत गरेका हुन्। विगतमा समेत नेकपा एमाले र अध्यक्ष ओलीकै नेतृत्वमा यो क्षेत्रको विकास भएको र आगामी दिनमा पनि उनी बाहेक अरूले विकासको अगुवाई गर्न नसक्ने ठहर गर्दै एमालेमा प्रवेश गरेको उनीहरूले बताए। यसअघि समेत रासोपाका क्षेत्रीय नेताहरूसहित विभिन्न व्यक्ति एमालेमा प्रवेश गरिसकेका छन्। आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको लागि यस क्षेत्रबाट एमालेका अध्यक्ष ओली उम्मेद्वार रहेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार केपी शर्मा ओलीले यो देशलाई सम्हाल्न सक्ने शक्ति नेकपा एमाले मात्रै रहेको बताएका छन्। देशमा भएको तोडफोड, आगजनी र विध्वंसबाट देश र लोकतन्त्रलाई क्षति भए पनि देश सम्हाल्ने पार्टी एमाले जनताकै बीचमा रहेको बताए। देशमा अराजकता सिर्जना गरेर नागरिकलाई भ्रमित पारेर र सामाजिक सञ्जाल बिथोलेर निर्वाचन जित्न नसकिने ओलीले बताए। उनले जनताको बीचमा गएर काम गर्ने, देशलाई समृद्धिको युगमा प्रवेश गराउने, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा नागरिकको पहुँच अभिवृद्धि गर्ने पार्टी नेकपा एमाले नै भएको दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा प्रत्यक्षतर्फ 60 सिट जित्ने दावी गरेका छन्। बुधबार केन्द्रीय कार्यालय पेरिस डाँडामा वाम बुद्धिजीवी सहितको बैठकमा प्रचण्डले उक्त दावी गरेका हुन्। हाम्रो पोलिटिकल लाइन क्लियर भएको छ, हामीले if but केही राखेका छैनौँ, सिधा राष्ट्र, लोकतन्त्र र संविधानको पक्षमा भन्ने भएकाले कन्फिडेन्स आएको छ साथीहरूलाई। उनले भने, निष्पक्ष निर्वाचन हुने हो भने हाम्रो पक्षमा राम्रो रिजल्ट निस्कन्छ, पहिलाको भन्दा राम्रो हुन्छ भनेर हाम्रा कट्टर विरोधीले पनि भन्न थालेका छन्। कतिपयले रिपोर्ट निकाल्दा अप्रत्याशित रूपमा धेरै आउने भयो भन्ने गरेका छन्, तर 60 प्लस नेपाली कम्युनिस्ट पार्टीले जित्ने आकलन गरिएको छ। बैठकमा सहभागी नेता प्रमेश हमालले पनि फागुन 21 मा हुने निर्वाचनमा नेकपाले प्रत्यक्षमा 60 जित्ने ब्रिफिङ गरेका हुन्। उनले समानुपातिक तर्फ कम्तीमा 20 देखि 25 लाख मत ल्याउने बताएका छन्।
सँगसँगै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश जलाउनेहरू विरुद्ध जानको लागि काङ्ग्रेस र एमालेसँग पनि संवाद गर्नुपर्ने बताएका छन्। पेरिस डाँडामा वाम बुद्धिजीवीहरूसँगको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा जानको लागि काङ्ग्रेस र एमालेसँग पनि मिल्न सक्ने संकेत गरेका हुन्। उनले भने, संघीय सभा, संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकका प्रवक्ता हाम्रो पार्टी हो। त्यो हुनुको नाताले हामीले एकातिर सिंहदरबारदेखि सबै जलाउने दलालहरूबाट देश, संविधान, शान्ति प्रक्रिया बचाउन काङ्ग्रेस र एमालेसँग पनि हामीले कुरा गर्नुपर्नेछ। ती हिजोका हाम्रा सहयात्री हुन्, तिनसँग मिलेर वैदेशिक दलालहरूको विरुद्ध जाने हदसम्म संवाद गर्नुपर्नेछ। राष्ट्रको स्वतन्त्रता, स्वाधीनता सङ्कटबाट बचाउन एकताको कुरा गरिरहेको बताएका छन्। आसन्न 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको चुनावी सभालाई सम्बोधन गर्न नेपाली काङ्ग्रेसका सभापति गगन थापा सुर्खेत आउने भएका छन्। आज बिहिबार काङ्ग्रेसले आयोजना गरेको चुनावी आम सभालाई सम्बोधन गर्न थापा सुर्खेत आउन लागेका हुन्। विशेष महाधिवेशनबाट सभापति बनेका थापाले आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 पछि पहिलो पटक हुन लागेको चुनावी सभालाई सम्बोधन गर्नेछन्। पपुलिस्ट राजनीतिक लहरले निर्वाचन क्षेत्र परिवर्तन गरेर सर्लाही झरेका थापा पछिल्लो समय निर्वाचन क्षेत्र केन्द्रित बनिरहेका छन्। सर्लाहीपछि सुर्खेतमा काङ्ग्रेसले आयोजना गर्न लागेको यो ठूलो चुनावी सभा हो। पराजित हुने डरले दलका शीर्ष नेताहरू निर्वाचन क्षेत्रमा केन्द्रित बनिरहेका छन्। सुर्खेत निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गृह जिल्ला हो। थापाको विद्रोहले विशेष महाधिवेशन सफल भएपछि खड्का अहिले वैधानिकताको कानुनी लडाईँमा रहेका छन्। विशेष महाधिवेशनको किचलोपछि ब्याक भएका खड्का अहिले भने मौन रहेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कसैले आफूले एक रुपैयाँ भ्रष्टाचार गरेको प्रमाणित गरे सारा राजनीतिक जीवन छोडेर त्यसको नोकर बस्न तयार भएको बताएका छन्। पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सुशासनको सवालमा आफू प्रतिबद्ध र इमान्दार रहेको बताए। उनले भने, कसैले राजेन्द्र लिङ्गदेनले एक रुपैयाँ भ्रष्टाचार गरेको छ र मैले कुनै काम गराउँदाखेरि एक रुपैयाँ घुस लिएको छु अथवा मसँग घुस लिएको छ भन्ने प्रमाणित गर्छ भने म सारा राजनीतिक जीवन छोडेर त्यसको नोकर बस्न तयार छु। हामी सुशासनको सवालमा पूर्ण रूपमा प्रतिबद्ध र इमान्दार छौँ मात्र होइन, हामीले मौका पायौँ भने भ्रष्टाचारीको टाउकोमाथि जाँतो चलाउँछौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार सम्बन्धी छानबिनको फाइल आफूले अघि बढाएको बताए। उनले भने, लेखा समितिले पोखरा र भैरवा विमानस्थलमा भएको भ्रष्टाचारको बारेमा छानबिन गर्ने दुईटा उपसमिति एकैसाथ बनायो, एकै दिन बनायो। पोखरामा हामीले छानबिन गर्यौं, परिणाम दियौं र आज कोही खोरमा रहेका छन्, कोही खोरमा जाने लाइनमा रहेका छन्, तर भैरवाको फाइल पनि खुलेन, अत्तो पत्तो पनि छैन। उनले 2046 सालदेखि अहिलेसम्म आफूहरूले कहिल्यै निषेधको राजनीति नगरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा मोरङ 1 का उम्मेद्वार यज्ञमणि नेउपानेले सुशासन र विकास निर्माणको लागि रासोपालाई भोट दिनुपर्ने बताएका छन्। देशमै रोजगारीको लागि उद्योग धन्दा कल कारखाना खोल्ने नीति लिएको भन्दै रासोपाले देश बनाउने उनको दाबी रहेको छ। पुरानो दलको नीति भनेको मान्छे विदेश पठाउने नीति थियो, वैदेशिक रोजगारमा भनेर खाडी पठाउने नीति थियो। हाम्रो भनेको के हो भने हिमालका जडीबुटी उत्पादन गर्ने, औषधि उत्पादन गर्ने, पहाडमा फलफुल खेती गर्ने, विज्ञान तथा प्रविधि सुहाउँदो गाडी, टिभी, मोटरसाइकल जस्ता कुरा नेपालकै भूमिमा उत्पादन गर्न सुरु गर्ने, खानी उत्खनन, वन उत्खनन गर्ने आदि इत्यादि विषयमा हाम्रा नीति भए। यसलाई नीति नभनेर विदेशबाट सामान किनेर ल्याउनेहरूले अब त्यो भन्न छोडिसकेको बताएका छन्। आउँदो प्रतिनिधि सभाको निर्वाचनमा घाइते हुने सुरक्षाकर्मीको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। घाइते सुरक्षाकर्मीको उपचार गर्ने मन्त्री परिषदले निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिएका हुन्। बुधबार सरकारको निर्णयबारे जानकारी दिँदै मन्त्री अर्यालले चुनावको क्रममा कुनै सुरक्षाकर्मीको मृत्यु भएका निजको आश्रित परिवारलाई क्षतिपूर्ति बापत आर्थिक सहायता उपलब्ध निर्णय गरिएको बताए। त्यसैगरी सरकारले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धी जाँचबुझ आयोगको कार्य अवधि 1 महिना थप गरेको छ। सरकारले 16औं योजना कार्यान्वयन कार्ययोजना पनि स्वीकृत गरेको छ। सरकारले हितमान गुरुङलाई बेलायतका राजाद्वारा प्रदान गरिने उपाधि ग्रहण गर्न स्वीकृति प्रदान पनि गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि 75 जिल्लामा निर्वाचन सामग्री सहित मतपत्र पुर्याइएको छ। काठमाडौँ र भक्तपुर बाहेक सबै जिल्लामा मतपत्र सहितका सामग्री पुर्याइएको निर्वाचन आयोगले जनाएको छ। पहिलो हुने, निर्वाचित हुने र समानुपातिक निर्वाचन प्रणालीतर्फका मतपत्र 75 जिल्ला पुर्याइएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिए। काठमाडौँ र भक्तपुरका निर्वाचन कार्यालयमा बिहिबार निर्वाचन सामग्री र मतपत्र पुर्याइने भएको छ। सहकारीबाट ऋण लिएर नतिर्ने ऋणीलाई काभ्रे जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयले लिएको ऋण तत्काल तिर्न अनुरोध गरेको छ। सङ्कटग्रस्त दुई सहकारीबाट ऋण लिई नतिर्ने तथा सम्पर्कमा नआउने ऋणीलाई कारबाहीको दायरामा ल्याउने प्रशासनले चेतावनी दिएको हो। जिल्ला प्रहरी कार्यालय काभ्रे प्लानचोकले बनेपा नगरपालिकामा सञ्चालित दुई सहकारीबाट ऋण लिई नतिर्ने ऋणीलाई तत्काल तिर्न सार्वजनिक सूचना मार्फत आग्रह गरेको हो। कार्यालयले बनेपा 7 स्थित मुकुल बचत तथा ऋण सहकारी संस्था र बनेपा 10 को पशुपति बचत तथा ऋण सहकारी संस्थाबाट ऋण लिएर नतिर्ने ऋणीलाई सूचना मार्फत तिर्न आग्रह गरिएको कार्यालयका अनुसन्धान अधिकृत एवं प्रहरी निरीक्षक वेदनारायण श्रेष्ठले जानकारी दिएका हुन्। नवलपरासीको गैंडाकोट नगरपालिका 2 शान्तिनगरमा युवती मृत अवस्थामा फेला परेकी छन्। गुल्मी मुसिकोट गाउँपालिका 9 घर भई गैंडाकोट 2मा डेरा गरी बस्दै आएकी करिब 24 वर्षीय बबिता सापकोटा आफ्नै कोठाभित्र चोटपटक सहित मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। युवतीसँग सम्पर्क हुन नसकेको भन्दै उनका दाजुले घरबेटीलाई जानकारी गराएपछि इलाका प्रहरी कार्यालय गैंडाकोटमा खबर गरिएको थियो। स्थानीय जनप्रतिनिधि, घरबेटी र आफन्तको रोहबरमा बाहिरबाट लगाइएको तालचा खोलेर हेर्दा सापकोटा कोठाभित्र खाटमाथि सिरकले छोपिएको अवस्थामा मृत फेला परेको बताइएको छ। मृतक सापकोटाको करिब 3 वर्ष अघि विवाह भएको र 1 वर्ष अघि सम्बन्ध विच्छेद भएको बुझिएको छ। उनी हाल एक्लै बस्दै आएकी थिइन्। उनी गत 10 फागुनमा गुल्मीबाट गैंडाकोट स्थित डेरामा फर्किएपछि माइती पक्षसँग सम्पर्कमा आएकी थिइन्। घटनाबारे अन्य विवरण अनुसन्धानपछि खुल्ने प्रहरीको भनाइ रहेको छ। मकवानपुरको हेटौँडामा भएको सवारी दुर्घटनामा दुई युवकको मृत्यु भएको छ। हेटौँडा उपमहानगरपालिका 19 बस्तीपुरमा ना 43 प 221 नम्बरको मोटरसाइकललाई हाल नम्बर नखुलेको सवारी साधनले ठक्कर दिँदा दुई युवकको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार भएको दुर्घटनामा मोटरसाइकल चालक मकवानपुरकै राक्सिराङ गाउँपालिका 1 बस्ने 22 वर्षीय सञ्जित स्याङतान र मोटरसाइकलमा सवार सोही ठाउँ बस्ने 18 वर्षीय अमोस थिङको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको चुरे हिल अस्पताल हेटौँडामा उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। हाल फरार सवारी साधन र चालकको खोजी भइरहेको छ। काठमाडौँको टेकुमा रहेको एक होटलमा बन्धक बनाइएका एक व्यक्तिको प्रहरीले सकुशल उद्धार गरी 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको विशेष प्रहरी टोलीले महानगरपालिका 12 टेकुको एक होटलमा बन्धक बनाई कुटपिट गरिएका पूर्णबहादुर बोहरालाई उद्धार गरेको हो। विशेष सूचनाको आधारमा खटिएको टोलीले बोहरालाई सकुशल मुक्त गराएको हो। घटनामा संलग्न रहेको आरोपमा फपेन्द्र नेउपाने, धनराज बस्नेत र होटल सञ्चालक शिवबहादुर घरती पक्राउ परेका छन्। अपहरण तथा शरीर बन्धक कसुरमा थप अनुसन्धानको लागि तिनैजनालाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिएका हुन्।
परराष्ट्र मन्त्रालयले अनलाइन स्क्यामिङमा परेका 18 नेपाली कैदीलाई म्यानमारले आममाफी दिन सकारात्मक देखिएको जनाएको छ। बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयको दक्षिण पूर्वी एसिया तथा प्रशान्त क्षेत्र महाशाखा प्रमुख प्रकाश अधिकारीले अवैध रूपमा म्यानमार पुगेर अनलाइन स्क्यामिङमा पक्राउ परेका नेपालीहरूलाई आममाफी दिन सकारात्मक देखिएको जानकारी दिएका हुन्। म्यानमारले अनलाइन स्क्यामिङ केन्द्रमा काममा लगाएका 18 जना नेपालीलाई पक्राउ गरी 1 वर्ष कैद सजाय सुनाएको थियो। त्यस लगतै म्यानमारको लागि नेपालका राजदूतसँग सम्पर्क गरी म्यानमारका उपविदेश मन्त्री र गृहमन्त्रीसँग भेटघाट गर्दा आममाफी दिन सकारात्मक रहेको जवाफ प्राप्त भएको छ। म्यानमारले अवैध अनलाइन स्क्यामिङमा 17 देशका 495 जनालाई पक्राउ गरेको भए पनि नेपाल र म्यानमारको अत्यन्तै राम्रो द्विपक्षीय सम्बन्ध भएको कारणले नेपालीहरूलाई छोड्ने तयारी गरेको उनको भनाइरहेको छ। अधिकारीले थाइल्यान्ड र म्यानमारमा आकर्षक तलबको प्रलोभन देखाई भारत लगायत अन्य देशको बाटो हुँदै त्यसतर्फ पठाउने गरेको पाइएको उल्लेख गरेका छन्। उनीहरूलाई सुरक्षा guard, online dating, online casino gaming तथा फिसिङ, क्रिप्टो ठगी लगायतका क्रियाकलापमा संलग्न गराउने गरेको पाइएको बुझिएको छ। चितवन जिल्लामा पालिएका बङ्गुरमा अफ्रिकन स्वाइन फिभर देखिएको छ। गर्मी बढेपछि यो रोगको संक्रमण देखिन थालेको छ। इच्छा कामना गाउँपालिकाको एक व्यावसायिक फर्म र भरतपुर महानगरपालिका 8 को बङ्गुर फर्ममा यो रोगको संक्रमण देखिएको पशु सेवा कार्यालयले जनाएको छ। कार्यालयकी पशु चिकित्सक डाक्टर सविता ज्ञवालीका अनुसार इच्छा कामनामा पालिएका 70वटा बङ्गुर सोही रोगको संक्रमणले मरिसकेका छन्। भक्तपुरका 4वटा बङ्गुर यसैको संक्रमणले मरेका छन्। भाइरसबाट सर्ने रोग भएकाले यसको औषधि हालसम्म उपलब्ध रहेको छैन। अफ्रिकन स्वाइन फिभर घरपालुवा सुँगुर, बँदेल, बङ्गुर प्रजातिमा भाइरसबाट लाग्ने उच्च मृत्युदर भएको सरुवा रोग रहेको छ। यो रोग नेपालमा पहिलो पटक विक्रमसम्म 2079 जेठ 2 गते पुष्टि भएको थियो। रोग संक्रमित सुँगुर बङ्गुर बीच प्रत्यक्ष सम्पर्कबाट रोगी बङ्गुरको र्याल, मलमूत्र, रगत, मासु र लसपस भएको दानापानीबाट सर्ने गरेको छ। 2041 साल जेठ 30 गते उद्योग विभागमा दर्ता भएर 2042 सालमा राजा वीरेन्द्रले शिलान्यास गरेको गोर्खा नगरपालिका 13 मजुवा स्थित गोरखकाली रबर उद्योग लिमिटेडको अहिले अवस्था जीर्ण बन्दै गएको छ। नेपालको एक मात्र रबर उद्योगको रूपमा स्थापित यस उद्योगले विक्रम सम्वत 2050 को दशकदेखि व्यावसायिक रूपमा उत्पादन थालेको भए तापनि हाल पूर्ण रूपमा बन्दको अवस्थामा रहेको छ। मित्र राष्ट्र चीनको सहयोगमा स्थापित गोरखकाली रबर उद्योग देशकै एउटा चर्चित उद्योग त थियो नै। यस उद्योगले राष्ट्रिय उत्पादन र पुँजी वृद्धिमा ठूलो टेवा पुर्याएको थियो। सरकारी र निजी साझेदारीमा सञ्चालित गोरखकाली रबर उद्योगले प्रतिवर्ष हेभी र लाइट गरेर विभिन्न प्रकारका 1,20,000 टायर उत्पादन गर्ने लक्ष्य राखेको थियो। अब जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा आएको तीव्र हावा आँधी र भारी हिमपातको कारण लाखौं मानिसहरू प्रभावित बनेका छन्। भारी हावा र हिमपातले हजारौं उडानहरू बन्द भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो बीचमा 11,055 भन्दा बढी उडानहरू रद्द भएका छन्। राष्ट्रिय मौसम सेवाका अनुसार रोड आइल्यान्डका केही भागहरूमा लगभग 37 इन्चसम्म हिउँ जमेको छ। हिमपातको कारण उत्तर पूर्वी राज्यहरूमा 6 लाख भन्दा बढी घरहरूमा बिजुली अवरुद्ध भएको छ। भारी हिमपातको कारण बोस्टन ग्लोबले आफ्नो 153 वर्षको इतिहासमा पहिलो पटक आफ्नो अखबार छाप्न सकेन। आँधीको प्रभाव सडक र हवाई यातायातमा मात्र सीमित थिएन। न्युयोर्क र बोस्टन बीचको रेल सेवा समेत अवरुद्ध भएको हो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।